ल, अब विशिष्टीकृत संस्थाहरू भनेका कस्ता हुन् त भन्दा युएनका विशिष्टीकृत संस्थाहरू है, यो चाहिँ धारा कतिले दिएको छ भने युएनको बडापत्रको धारा 57 अनुसार नै रहेका छन् हैन। 57 अनुसार विशिष्टीकृत संस्थाहरू युएनका है। युएन। अब यो कतिवटा छन् भन्ने कुराहरू चाहिँ यो यसको बडापत्र, युएनको बडापत्र कतिवटा शब्द रे? कतिवटा शब्द रे? 10,000। कतिवटा धारा? 111 हो। यहाँ चाहिँ बडापत्रको धारा 57, धारा 57मा दिएका जति छन् दिएका संस्थाहरू नै के हुन् त? विशिष्टीकृत संस्था हुन् भनेर बुझिन्छ। यसमा मुख्य गरेर 15वटा तय गरेका छन्, तर मुद्राको सम्बन्धी त्यहाँ के अरे विश्व बैङ्क समथिङ त्यसलाई दुईटा पुगेका हुनाले कसैले चाहिँ 17 पनि भनिरहेका छन्, तर वास्तवमा कतिवटा छन् त? 15वटा चाहिँ छन् है। यो बडापत्र अनुसार 15वटा विशिष्टीकृत संस्थाहरू चाहिँ छन्, 15वटा। अब हामीले चाहिँ यो 15वटा मध्ये अब हामीले विशिष्टीकृत संस्थाहरू के हुन् त भनेर थाहा पाउनु पर्यो र सँगसँगै हामीले के पनि थाहा पाउनु पर्यो, यसका प्रधान कार्यालय। प्रधान कार्यालय कहाँ हो? विशेष गरी हामीलाई सोध्ने भनेको प्रधान कार्यालय नै सोधिरहेको छ। अस्ति पनि सोध्यो, निर्माण सोध्यो सोधेन? सोध्यो सोधेन? के को सोध्यो? युनेस्को सोध्यो हो। युनेस्को भनेको चाहिँ शिक्षा, वैज्ञानिक, आर्थिक, सांस्कृतिक सम्बन्धी कुरा हो। युनेस्को कहाँ हो त? पेरिस हो। अब हामी यहाँनिर सम्झिन्छौँ है, सम्झिन्छौँ। सबैभन्दा पहिला अब सँगसँगै सम्झिन्छौँ। यहाँ के सम्झिन्छौँ भने विशिष्टीकृत संस्थाहरू होइन र तिनका चाहिँ प्रधान कार्यालय तथा हामी मुख्यालय है, मुख्यालय प्रधान कार्यालय चाहिँ हामी सम्झिँदै अगाडि बढ्छौँ। अब यसको सूत्र अनुसार जाउँ है त। ल, पहिला हामी के लेखौँ भने हावा श्वास र दुबाउँ भनेर लेखौँ है त। हावा श्वास र दुबाउ भनेर लेख्नुहोस् त। हावा श्वास र दुबाउ, हावा श्वास र दुबाउ के हो यो भनेको? हावा पहिला हावा श्वास र दुबाउ, हावा श्वास र दुबाउ भनिसकेको छ है। यो के हो त? हावालाई साससँगै दबाउ भन्नु खोज्यो। अब हावा साससँगै दबाउने, अब हावा भनेको सास फेर्दाखेरि दबाएर लानु पर्यो होइन र, अक्सिजन हो कि होइन? हो भन न। अब यहाँनिर सम्झिन्छ। अब यी सबै कहाँ हुन् त भने, यी सबै कहाँ हुन् भने जेनेभा। यी सबै कहाँ हुन् त? जेनेभा है। प्रधान कार्यालय कहाँ छ? जेनेभा। जेनेभा कताको? जेनेभा स्विजरल्यान्ड है, स्विजरल्यान्डको जेनेभा, स्विजरल्यान्ड, स्विजरल्यान्ड, स्विजरल्यान्ड है त। अब यहाँनिर हेर्नुहोस् त, हावा भनेको के हो त? अब यहाँनिर सम्झिनु पर्यो। अब के के हुन् त जेनेभामा भएका? हावा भनेको के? ल भन्नुहोस् त, कुन विशिष्टीकृत संस्था हो हावा भनेको? हावा भनेको हावापानी सम्बन्धी, हावा भनेको हावा के अरे विश्व हावापानी विज्ञान सङ्गठन भन्ने छ। विश्व लेख्नुहोस् त अब, विश्व हावापानी, विश्व हावापानी सङ्गठन, विश्व हावापानी विज्ञान सङ्गठन है, विज्ञान सङ्गठन। यसको प्रधान कार्यालय कहाँ रहेछ? स्विजरल्यान्डको जेनेभा। हावा भनेको बुझ्नुभयो होइन? स्वा भनेको के त? यो हावा भनेको भयो होइन। अब स्वा भनेको के त? स्वा भनेको स्वास्थ्य, स्वा भनेको स्वास्थ्य। यहाँनिर हामी के लेख्न सक्छौँ यसलाई? विश्व स्वास्थ्य सङ्गठन, WHO, विश्व स्वास्थ्य सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, यसलाई हामी WHO भनेर भन्छौँ होइन। अनि स्वास्थ्य भनेको के त?
ल भन्नुहोस् त, श्र भनेको के? नेपालले पहिलो पटक सबैभन्दा पहिलो विशिष्टीकृत संस्थाको सदस्यता लिएको कुन हो? अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, श्रम सङ्गठन भयो। हावा श्वास र दु भनेको के? ल भन्नुहोस् त, दूर भनेको, दु भनेको दूर संसार हैन, दु भनेको दूर संसार सम्बन्धी हुलाक तथा दूर संसार भन्ने छ होला है। के छ दूर संसार भनेको? ए दूर संसार नै भयो है, दूर संसार नै भयो। अन्तर्राष्ट्रिय दूर संसार सङ्गठन भन्ने, अन्तर्राष्ट्रिय दूर संसार सङ्गठन है त, श्रम सङ्गठन, सङ्घ सङ्गठन है। ल दु बाउ भनेको के त? ल दु बाउ, बाउ भनेको चाहिँ बौद्धिक, बौद्धिक भन्ने होला, बाउबाट बौद्धिक, विश्व बौद्धिक सम्पत्ति सङ्गठन, विश्व बौद्धिक सम्पत्ति सङ्गठन। ल के के रहेछन्? हावा श्वास र दुबाउ कहाँ रहेछ? जेनेभा। ल याद गर्नुहोस् त, हावा श्वाससँगै दबाउ होइन, हावा श्वाससँगै दबाउनु पर्यो। ल कतिवटा याद गर्नुभयो? पाँचवटा होइन? यी सबै कहाँ रहेछन् त? जेनेभामा रहेछन् भन्ने बुझ्नु पर्यो होइन, यी सबै जेनेभामा। अब त्यसपछि हामी अर्को एउटा सूत्र लेखौँ, सूत्रबाट जाऊँ है त। फेरि अर्कै खतरा सूत्र छ है यो क्लियर हुनुहुन्छ नि? पाँचवटा याद गर्न सकिन्छ होइन? हावा होइन, केसँग त? हावा श्वास र दुबाउ भनेको जे भनेको जे पाइ त्यही हावा श्वाससँग नदबाउ है भनेर सम्झिने क्या होइन। जे भनेको जे पाइ त्यही भनेको चाहिँ के त? जेनेभा है। जे पाइ त्यही हावा श्वाससँग दबाएर के हुन्छ त? फोक्सो खराब होला। त्यही भएर जे पाइ त्यही हावा श्वाससँग नदबाउ भनेको हावा भनेको हावा पानी आयो, श्वास भनेको चाहिँ के त? स्वास्थ्य आयो, श्र भनेको चाहिँ श्रम आयो, दु भनेको दूरसञ्चार आयो, बहु भनेको बौद्धिक आयो। यी सबै जे पाइ त्यही भनेको के त? जेनेभा, स्विजरल्यान्डको जेनेभा यसको प्रधान कार्यालय छ। अब त पाँचवटा हामीले अन्तर्राष्ट्रिय के अरे विशिष्टीकृत संस्था पनि याद गऱ्यौँ, नाम पनि याद गऱ्यौँ नि होइन, सँगै नाम पनि याद गरिसकेका छौँ है। योलाई चाहिँ सम्झिनु पऱ्यो। ल अब अर्को चाहिँ हेर्नुहोस्, अर्को एउटा खतरा छ, एउटा सूत्र लेखौँ पहिला। अर्को सूत्र के लेख्नुहोस् भने भिनाले औधी साली सामु लड्न मन पराउने, भिनाले औधी साली सामु लड्न मन पराउने। ल औधी सामु लड्न मन पराउने, भिनाले औधी साली सामु लड्न मन पराउने। अब भिना साली भयो भने त हल्का जिस्किने यताउता लड्न त भइहाल्छ, हो कि होइन? भिनाले कोसँग? औधी साली सामु लड्न मन पराउने। अहिले यसको बारेमा विस्तृत लेखौँला है त। अनि सालीले के गर्छिन् भने सालीले रोई क्राई, हेर्नुहोस् है, सालीले रोई क्राई टनाटन पैसा मागी क्राई क्राई भनेर लेख्नु, टनाटन रोई कराई है, सालीले रोई कराई टनाटन पैसा मागेर शैक्षिक शुल्क पे गर्छिन्। टनाटन पैसा मागेर के गर्छिन् रे?
शैक्षिक शुल्क।
शैक्षिक शुल्क पे गर्छिन्। ल यहाँसम्म लेखौँ है त, ल यहाँसम्म लेखौँ। ल यो एउटा सम्झिने तरिका हो, सूत्र भन्दा पनि सम्झिने तरिका है। बिनाले औधी साली सामु लड्न सामु के अरे साली सामु लड्न मन पराउनु।